प्रस्तुत छ 2078 साल वैशाख महिनाको 30 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्री हरि, जय श्री राधे। म टीका पौडेल आज पनि हजुरहरू समक्षमा आजको दैनिक राशिफल लिएर आउने क्रममा आजको नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। कोरोनाको महामारी फैलिरहेको छ, हजुरहरूले आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला विशेषतः, र सबैको दिन मङ्गलमय रहोस्, सबैको कल्याणमय रहोस्, सुखमय रहोस्, भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवी देवताको कृपा रहोस्, यही कामना हामीले गरिरहेका छौँ र यही प्रार्थना हामीले गरिरहेका छौँ। सबैको दिन मङ्गलमय बनोस्। प्रस्तुति मन परे भिडियोमा लाइक, कमेन्ट र सेयर गरेर साथ दिन सक्नुहुन्छ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने हजुरहरूले च्यानल सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा पनि थिचिराख्न सक्नुहुनेछ। विक्रम सम्वत 2078 साल वैशाख महिनाको 30 गते बिहिबारको राशिफल रहेको छ यो। तदनुसार ईसाबेसन 2021 मई महिनाको 13 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु। चन्द्रमान अनुसार वैशाख शुक्ल पक्ष बसलाथवा द्वितीय तिथि आज मध्यरात्रिपछि भोलि बिहानको 3:53 सम्म, त्यस पछाडि तृतीया। रोहिणी नक्षत्र आज मध्यरात्रिपछि भोलि बिहानको 4:26 सम्म, त्यस पछाडि मृगशिरा। अतिगण्ड योग आज मध्यरात्रिको 12 बजीसम्म, त्यस पछाडि शुक्रमायोग रहनेछ। बालवकरण आज अपराह्नको 2:56 सम्म, त्यस पछाडि कौलवकरण। वृष राशिमा चन्द्रमा, श्री सूर्य मेष राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा उत्पात योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ सेतो, वार्षोल दक्षिण दिशामा, योगिनीको दिशा उत्तर रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:18 सूर्यास्त बेलुकाको 6:44 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:42 देखि दिउँसोको 3:22 सम्म काल दक्षिण दिशामा रहनेछ। यमघण्टा बिहानको 5:18 देखि बिहानको 6:59 सम्म। रोग उद्वेग बेला बिहानको 6:59 देखि बिहानको 10:20 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोष शान्तिका लागि अलिकति दही खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर्ला बेला बिहानको 10:20 देखि दिउँसोको 1:42 सम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:34 देखि मध्याह्नको 12:28 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी गर्नु राम्रो हुन्छ भनिन्छ र कुनै पनि कार्यहरू गर्नु राम्रो पनि हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज वृष राशिमा चन्द्रमा, चन्द्रमाका साथमा बुध, शुक्र र राहु पनि रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा मिथुन राशिमा मङ्गल, चन्द्रमादेखि सातौं भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि नवौं भावमा मकर राशिमा शनि, चन्द्रमादेखि दशौं भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि बाह्रौं भावमा मेष राशिमा सूर्य रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
यदि हजुरहरूको राशि मेष हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूको बोलीको कदर हुन सक्ने सम्भावना देखिएको छ। महत्त्वपूर्ण स्थानमा तपाईहरूको बोली बिक्न सक्ने दिन हो। हजुरहरूको आफ्नो राशिबाट चन्द्रमा आज द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा रहिरहेको अवस्था पनि हो। शुक्ल पक्षको चन्द्रमा छ, द्वितीय स्थानी धन लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था पनि हो। अन्य ग्रहहरूको स्थिति हेर्दा आज पारिवारिक खुसी पनि सामान्य मिल्न सक्ने सम्भावना देखिएको छ। जस्तो सुकै कठिनाई आदिलाई पनि, समस्या आदिलाई पनि आफूले पार लगाउन तपाईहरू सक्षम बन्नुहुनेछ। आज दिदीबहिनी अथवा कर कुटुम्ब आदिले पनि राम्रै साथ र सहयोग तपाईहरूलाई दिन सक्ने दिन चाहिँ देखिएको हो। विशेष आज स्वास्थ्य सबल हुन सक्ने दिन पनि देखिएको छ। हुन त यसो भनिरहँदा आफूले लापरवाही पनि गर्नु चाहिँ हुँदैन। आज नोकरी गर्ने व्यक्तिहरूका लागि अथवा व्यावसायिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि पनि सामान्य राम्रो दिन मान्न सकिन्छ। राम्रो भन्दैमा कता हो कता धेरै ठुलो लाभ त नहोला, तर आफ्नो दैनिकी चल्छ। आज तपाईको वाणी र व्यवहारप्रति विपरीत लिङ्गी आदिको आकर्षण बन्न सक्ने सम्भावना पनि देखिएको छ। विभिन्न सामग्री आदिको किनमेल गर्ने सोच तपाईहरूमा आउन सक्छ। घरायसी बन्दोबस्त आदिका सरसामान आदिका केही तपाईहरूले चाहिँ किनमेल गर्न सक्नुहुनेछ। भौतिक सम्पत्ति आदिको पनि जोहो हुन सक्ने सम्भावना रहेको छ। आज प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। उसो त घर परिवारका सदस्यहरूको ज्यादा याद आउन सक्छ, अलिकति केही चिन्ता पनि तपाईहरूलाई बढ्न सक्छ, तर आत्तिनु पर्दैन। आजको दिनलाई तपाईहरूले धैर्यताका साथले चाहिँ बिताउन सक्ने सम्भावना देखिएको छ। कतै लगानी गर्ने सोचमा हुनुहुन्छ भने अलिकति सोच्नुपर्ने दिन पनि हो।
लागि खानपानमा केही विशेष ध्यान दिए राम्रो हुनेछ। आज हिसाब किताबमा मन जान सक्ने सम्भावना देखिएको छ। पैसा आदिको व्यवस्थापन गर्न चाहने व्यक्तिहरूका लागि केही रुपैयाँ पैसा छ भने त्यसलाई काहीँ व्यवस्थापन गर्न चाहनुहुन्छ भने दिन राम्रो हो र ऋण लेनदेन आदि गर्नका लागि पनि दिन राम्रो मान्न सकिन्छ। आज आफन्त अलिकति तपाईहरूबाट प्रसन्न हुन सक्ने सम्भावना पनि देखिएको छ। सेतो रङको ज्यादा प्रयोग गर्नु आजको दिनमा राम्रो हुन्छ। यसरी अगाडि बढे शरीरमा इनर्जी थपिन्छ, तपाईहरूप्रति हेर्ने अरूको दृष्टिकोण सही हुन्छ। दक्षिण दिशातिर फर्किएर कार्यको थालनी गर्दा अझ तपाईहरूलाई राम्रो हुन्छ। आज तपाईहरू चाहिँ स्टुडेन्ट वर्ग हुनुहुन्छ भने दिन खासै खराब होइन। आफूले प्राप्त गरेको ज्ञानलाई विस्तार गर्ने प्रयत्न गर्नुहोला। आज तार्किक क्षमतामा वृद्धि हुन सक्छ। तपाईहरूको विशेषतः शत्रुपक्ष कमजोर हुनेछन्। कृषक वर्गका लागि दिन राम्रो छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मीन राशि रहनेछ। इष्ट देवता हनुमानजी, कार्य सिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूको आजको दिनको स्थिति कस्तो रहला त भन्दा आजको दिनमा माया प्रेममा रमाउन चाहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आफ्नो मान्छेलाई आफ्नै वरिपरि देख्न पाउँदा मन प्रसन्न हुन सक्छ। जति टाढा भए तापनि यो आभास तपाईहरूलाई हुन सक्छ विशेषतः भन्ने हो। आजको दिनमा तपाईहरूले थोर बहुत लगानी गरेर पनि लाभ लिन चाहनुहुन्छ भने समय खासै खराब चाहिँ होइन। विशेष आजको दिनमा तपाईहरूले सानातिना बन्द व्यापार आदि गर्दै हुनुहुन्छ, दैनिक काममा खट्दै हुनुहुन्छ भने सामान्य चाहिँ नाफा कमाउन सक्ने सम्भावना पनि रहनेछ। उसो त अहिलेको चाहिँ स्थिति अनुसार, ठाउँ देशकाल परिस्थिति अनुसार पनि तपाईहरूलाई लाभ मिल्ने हुन सक्छ। आज तपाईको खराब र दिक्क लाग्दो समय चाहिँ केही समाप्ति भएको महसुस तपाईहरूले गर्न सक्ने सम्भावना देखिएको छ। हाँसखेल र मनोरञ्जनका लागि तपाईहरूको मन लालायित हुन सक्छ, ध्यान पनि त्यस्तै क्षेत्रमा केन्द्रित हुन सक्छ। तर आज अलिकति छर छिमेकी अथवा साथीभाइ आदिको तपाईहरूले चाहिँ केही दुःखका खबरहरू सुन्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। त्यस कारणले गर्दा चाहिँ थोरै तपाईहरूको मन दुखी पनि हुन सक्छ। अलिकति ज्यादा आफूले सोच्न बाध्य बनिन्छ कि भन्ने खालको दिन पनि हो। तर आजको दिनमा तपाईहरूले चाहिँ पारिवारिक समस्याहरूलाई हल गर्न सक्ने सम्भावना पनि रहनेछ र आजको दिनमा सामान्य धनको जोहो हुन सक्ने सम्भावना पनि देखिएको छ अथवा अरू कसैलाई आफूले केही सहयोग पनि गर्नुपर्ने चाहिँ हुन सक्छ। अध्ययन तथा अध्यापनका क्षेत्रमा रहने व्यक्तिहरूका लागि केही न केही प्रगति हुन सक्ने सम्भावना रहनेछ। दिमाग लगाउन सक्नुहुन्छ, ध्यान केन्द्रित गर्न सक्नाले तपाईहरूलाई केही न केही राम्रो हुन्छ। आज अरूको प्रश्नको उत्तर सहज तरिकाले तपाईहरूले दिन सक्ने दिन पनि हो। आज बोलीको पक्का तपाईहरू हुन सक्नुहुनेछ। र आज आफ्नो पेसालाई तपाईहरूले चाहिँ केही छोडेर चाहिँ निष्क्रिय भएर बसिराख्नु भएको छ भने पनि तपाईहरूले धेरै चिन्ता लिनुपर्छ भन्ने खालको दिन चाहिँ होइन। आजको दिनमा तपाईहरूका महत्वाकांक्षा इच्छाहरू सामान्य चाहिँ पूर्ण हुन्छ कि भन्ने खालको दिन पनि हो। आजको दिनमा हलुका रातो रङको प्रयोग गर्नु तपाईहरूका लागि विशेष राम्रो हुनेछ र पूर्व दिशातिरबाट राशि अनुसार कार्यको थालनी गर्नु राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ विशेषतः समयमा कामहरू, घरायसी कामहरू सम्पन्न गर्न सक्नुहुन्छ, जस कारणले गर्दा केही समय पनि उब्रन सक्ने सम्भावना रहनेछ। आज तपाईहरू गृहिणी वर्ग आदिले पनि सामान्य लाभ लिन सक्ने सम्भावना रहनेछ। अनि तपाईहरू चाहिँ जस्तै कर्मचारी वर्ग हुनुहुन्छ अथवा राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि सामान्य लाभ लिन सक्नुहुन्छ। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति ज्यादा सचेत हुनुपर्ने दिन पनि देखिएको छ। उसो त आज कृषि क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि खासै खराब दिन चाहिँ होइन। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका रातो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मिथुन राशि, इष्ट देवता चित्रगुप्त, कार्य सिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा केही खर्च वर्चमा वृद्धि हुन सक्ने सम्भावना देखिएको छ। आज राजनीति तथा कल्याणकारी काममा खट्ने व्यक्तिहरूले चाहिँ आफ्नो नाम अथवा आफूले केही दाम कमाउन सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरूले केही न केही थोरै सचेत चाहिँ हुनुपर्छ। आजको दिनमा आफूले अलिकति ज्यादा सकारात्मक सोच विचार राख्नुपर्ने दिन देखिएको छ। उसो त आज अरूका लागि आफूले राम्रो गरे तापनि अरूले आफूलाई हेर्ने दृष्टिकोण त्यति उत्तम नहुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था पनि हो। द्वादश स्थाने रुजम धन नाशः भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूले चाहिँ आफ्नो शरीरमा केही फुर्तीपना ल्याउनु पर्ने दिन हो। घरिघरि तपाईहरूमा चाहिँ आलस्यपना बढ्न सक्छ, त्यसैले आज उत्साह र उमङ्गमा कमी आउन दिनु हुँदैन। छरछिमेकी अथवा साथीभाइ आदिका कुनै पनि समस्यालाई आफूले हल गर्न खट्नुपर्ने डट्नुपर्ने अवस्थाहरू आउन सक्छ अथवा अलिकति आफूले चाहिँ कुनै न कुनै माध्यम मिलाएर आफ्ना कामधन्दा आदिमा पनि उनीहरूलाई खटाउन सक्ने सम्भावना आदि पनि रहन्छ। रहनलाई यसरी हेर्दा आफूले पनि सहयोग पाइँदैन भन्ने खालको दिन चाहिँ होइन। अप्ठ्यारो परिस्थितिलाई पनि बुझ्न सक्नुहुनेछ र विशेष आजको दिनमा तपाईहरूले शुभ कार्यप्रति अलिकति ज्यादा चासो राख्नुपर्ने दिन पनि देखिएको छ। दान पुण्य आदिका क्षेत्रमा तपाईहरू ज्यादा आकर्षित बन्न सक्ने सम्भावना पनि देखिएको छ। रमाइलोपना तपाईहरूमा आउन सक्छ। तपाईहरूले चाहिँ कतै यात्राहरूमा निस्कनु त्यति राम्रो चाहिँ हुँदैन। आफूलाई चाहिँ केही न केही हानि हुन सक्ने सम्भावनाहरू रहन्छ यात्राबाट चाहिँ। अनि प्रवास क्षेत्रमा तपाईहरू रहिराख्नु भएको छ र काममा व्यस्त हुनुहुन्छ भने सामान्य तपाईहरूका लागि दिन राम्रो नै मान्न सकिन्छ। तपाईहरूले गरेको मेहनतको फल प्राप्त गर्न सक्ने दिन हो आजको दिनमा। आज बन्द व्यापार आदिको क्षेत्रबाट भने जस्तो आम्दानी प्राप्त नहुँदा अलिकति तपाईहरूलाई चिन्ता बढ्न सक्ने सम्भावना पनि रहनेछ। आज प्रेमी प्रेमिकाका बीचमा एक अर्काका बीचमा चाहिँ केही न केही अविश्वास बढ्न सक्ने सम्भावना पनि रहनेछ। आज जीवन साथीसँग आफूले सानातिना कुराहरूमा अलिकति केही न केही ठाकाठुका पर्ने भएका कारणले गर्दा तपाईहरूले संयमी बन्नुपर्छ बाणीमा पनि। अनि आज कृषक वर्ग आदिले सामान्य खट्नुपर्ने दिन हो। अलिकति तपाईहरूले खटिरहँदा चाहिँ लाभ पनि मिल्न सक्छ। निलो रङको ज्यादा प्रयोग गर्दा तपाईहरूलाई राम्रो हुन्छ। शरीरदेखि लिएर विशेष तपाईहरूको चाहिँ कुनै न कुनै सोच्ने मनस्थिति चाहिँ सकारात्मक बन्न सक्छ। आजको दिनमा उत्तर दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज तपाईहरू खेलकुद क्षेत्रमा हुनुहुन्छ भने अलिकति ज्यादा सचेत रहनुपर्ने दिन हो। तपाईहरूले चाहिँ विशेषतः घरायसी कुनै पनि कामधन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्छ। अरूलाई खुसी दिएर आफू पनि अलिकति खुसी रहनु पर्ने दिन हो अथवा यो प्रयास तपाईहरूले गर्नुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा उत्तर। आजका लागि सहयोगी राशि वृष राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वती नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज डर र त्रासका बावजुद पनि आफूले गर्ने कुनै पनि गृह कार्यहरू गर्दै हुनुहुन्छ भने सामान्य हिसाबमा सफल हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले ज्यादा हडबडाउनु आत्तिनु चाहिँ राम्रो हुँदैन। बन्धु बान्धव र आफन्त आदिका बीचमा बसेर केही कुरामा छलफल गर्न सक्ने सम्भावना पनि रहनेछ। आज सामूहिक हिसाबमा कुनै पनि काम गर्नु त्यति उत्तम त हुँदैन, तर व्यक्तिगत हिसाबमा कुनै पनि कामहरू गर्नुहुन्छ भने तपाईहरू सफल हुन सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरूले चाहिँ साथीभाइ आदिले दिएको सल्लाहलाई पालना गर्नुभयो भने राम्रो हुनेछ र उनीहरूबाट सद्भावना पनि तपाईहरूलाई प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। आध्यात्मिक भावनाको विकास हुन सक्छ। आध्यात्मिक गतिविधिमा आफू संलग्न हुन सक्ने सम्भावना, धार्मिक कृत्यहरूमा अभिरुचि ज्यादा बढ्न सक्ने सम्भावना रहन्छ। आफ्नो ठाउँ अनुसार, आफ्नो चाहिँ अवस्था अनुसार आफूले कुनै न कुनै काम गरिरहँदा आफूलाई राम्रो हुन्छ। केही न केही आँट र हिम्मत पनि तपाईहरूमा बढ्न सक्छ भन्ने खालको दिन हो। आज अरूबाट प्रशंसित हुने अवसर तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। समाज सेवामा मन जानेछ। गरिब, दीन, दुखी, असहाय प्रति तपाईहरूमा दयाभाव जाग्नेछ। उनीहरूलाई दिएको केही सानो सहयोगले पनि भोलिका दिनमा तपाईहरूलाई राम्रो हुन सक्छ। विशेषतः आज तपाईहरूले चाहिँ दोस्रो व्यक्तिको, साथीभाइको अथवा छरछिमेकी आदिको विचारलाई अनुसरण गर्दा राम्रो हुनेछ र आज ज्ञान विज्ञान आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि सामान्य भए पनि राम्रो दिन हो। चिन्तन मननमा तपाईहरुको समय व्यतीत हुन सक्ने सम्भावना पनि देखिएको छ। अध्ययन तथा अध्यापनका क्षेत्रमा तपाईहरु हुनुहुन्छ भने, स्वदेशमै हुनुहुन्छ भने त अलिकति आफूले अध्ययन तथा अध्यापनका क्षेत्रबाट आज निष्क्रिय रहनु पर्ला, तर प्रवास क्षेत्रमा बसेर तपाईहरु चाहिँ अध्ययन गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि समय खासै खराब होइन। आजको दिनलाई सुधार गर्न सक्ने सम्भावना रहनेछ र तपाईहरुले गरेको मेहनतको फल प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। आफूले माया गर्ने मान्छेलाई तपाईहरुले आफ्नै वरिपरि देख्न सक्ने अथवा मनमुटुमा तपाईहरुले सजाउन सक्ने, एकअर्का बीचमा तपाईहरुका कुराहरू मिल्न सक्ने सम्भावना पनि देखिन्छ। आजको दिनमा तपाईहरुले आज परिवारका आवश्यकताहरूलाई पूरा गरिदिन सक्ने सम्भावना रहनेछ। घरिघरि मानसिक तनाव र चिन्ताहरूले तपाईहरुलाई सताउन पनि सक्छ, तर बाणीमा कन्ट्रोल गर्नुभयो भने राम्रो हुनेछ। आज बन्द व्यापार आदि तपाईहरुको पूर्ण फस्टाउँछ भन्न सकिँदैन, तर आफूले गर्ने मेहनत सामान्य तरिकाले गर्नुभयो भने राम्रो हुन सक्छ भन्ने मात्र हो। आजको दिनमा नोकरी गर्ने व्यक्तिहरू, जस्तै तपाईहरु प्राइभेट सेक्टरमा हुनुहुन्छ, प्राइभेट हिसाबमा कुनै न कुनै जस्तै तपाईहरु कृषि काम गर्दै हुनुहुन्छ अथवा तपाईहरु चाहिँ पशु चौपा धोपा आदिको काम गर्दै हुनुहुन्छ भने तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। साथीभाइ इष्टमित्र आदिसँगको आज तपाईहरुले केही न केही रमाइलोलाई चाहिँ स्मरण गर्न सक्नुहुनेछ। पहिले पहिले तपाईहरुले गर्नुभएको थियो भने भन्ने हो। आजको दिनमा चाहिँ चाहना भए पनि यो चाहना पूरा हुन सक्दैन। आज शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि सिंह राशि, इष्ट देवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा काम कुनै पनि गर्दै हुनुहुन्छ भने काम गर्ने ठाउँमा तपाईको कामको प्रशंसा हुन सक्छ। आफू पनि केही न केही खुसी रहन सक्ने सम्भावना रहनेछ। जस्तो सुकै दुःख पीडा पीर व्यथा भए तापनि त्यसलाई भुलाउन तपाईहरू सक्षम बन्नुहुन्छ आजको दिनमा भन्ने हो र अरूसँग मिठो बोल्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा माता पिता र अभिभावक वर्गसँगको सम्बन्धमा पनि केही न केही निखारता आउन सक्ने सम्भावना रहनेछ। उनीहरूले महत्त्वपूर्ण साथ सल्लाह र सुझाव तपाईहरूलाई दिन सक्ने सम्भावना देखिएको छ र अभिभावक वर्गले पनि आज सन्तति आदिसँग घोलमेल हुन सक्ने सम्भावनाहरू रहन्छ। सन्तति आदिका इच्छा आकांक्षाहरू तपाईहरूले परिपूर्ण गरिदिनु पर्ने अवस्थाहरू आउन सक्छ आज भन्ने हो। कर्मचारी वर्ग आदि तपाईहरू हुनुहुन्छ भने आजको दिनमा आफ्नो कामबाट केही निष्क्रिय रहनुपर्ने अवस्था पनि आउन सक्छ र तपाईहरू चाहिँ खुसी साथले आफूले चाहिँ केही सफा सुग्घर आदिमा ज्यादा ध्यान दिन सक्ने सम्भावना पनि रहनेछ। घरायसी काममा तपाईहरूको दिलचस्पी बन्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा आफूले चाहिँ केही न केही सकारात्मक सोच विचार राख्न सक्नुहुनेछ र आज कर्मसिद्धिको समय पनि हो तपाईहरूका लागि। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। कर्म प्राप्तिका लागि जमेर लाग्नुपर्ने दिन हो। गरेको प्रयासमा आफू सफल बनिन्छ। आज व्यावसायिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि, बन्द व्यापार आदिको क्षेत्रमा रहने व्यक्तिहरूका लागि कता हो कता धेरै ठुलो लाभ त नमिल्ला, तर बिहान बेलुकाको समयमा सामान्य आफूले खटे अनुसार लाभ हुन सक्छ। आज सामाजिक सम्बन्ध समेत तपाईहरूको सुदृढ बन्न सक्ने सम्भावना रहेको छ। चिन्तनमूलक काममा तपाईहरूको समय बित्न सक्छ। तपाईहरूले चाहिँ केही फुर्सदिलो समय चाहिँ आफूले प्राप्त गरेको महसुस गर्नुहुन्छ। आज तपाईहरूले अलिकति ज्यादा सामाजिक सञ्जालतिर ज्यादा ध्यान केन्द्रित गर्नुहुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरूले कुनै पनि अवसरका खोजीहरू गरिरहँदाखेरि अवसर प्राप्त गर्न चाहिँ अलिकति कठिन पनि पर्न सक्छ। आज तपाईहरूले बिल्कुल नयाँ कामको थालनी गर्नुभन्दा पुरानै कामको चाहिँ तपाईहरूले केही न केही त्यसैलाई सोचेर पुरानै काममा चाहिँ अगाडि बढ्नु राम्रो हुनेछ र पुरानै कामको चाहिँ तपाईहरूले बढुवा गर्नु राम्रो हुनेछ। आजको दिनमा मान्यजन आदिको साथ र सहयोग तपाईहरूका लागि निकै महत्त्वपूर्ण बन्न सक्छ र मित्रहरूको साथ पनि महत्त्वपूर्ण बन्न सक्छ। आजको दिनमा तपाईहरूले निलो रङको ज्यादा प्रयोग गर्नु राम्रो हुनेछ र दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरूको राशि अनुसार केही न केही राम्रो हुनेछ। तपाईहरूमा आत्मबल र हिम्मत पनि बढ्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा अलिकति धार्मिक बन्नुपर्ने दिन हो। आज गृहिणी वर्ग आदिले केही न केही खुसी महसुस गर्न सक्ने सम्भावना रहन्छ। जस्तो सुकै त समस्यालाई पनि हल गर्न सक्नुहुन्छ। यसको मतलब आजको दिनमा प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो हो।
खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूका लागि आजको दिन सामान्य सामान्य राम्रो नै मान्न सकिन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
यदि कन्या राशि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज सामाजिक कुनै पनि कामहरूमा खटिरहने व्यक्तिहरूका लागि दिन राम्रो मान्न सकिन्छ। आज महत्त्वपूर्ण उपलब्धि तपाईहरूले हासिल गर्न सक्ने सम्भावना पनि रहनेछ। आफूले आत्तिनु हुँदैन, डराउनु हुँदैन। अहिलेको समय अनुसार, अहिलेको परिस्थिति अनुसार बचेर काम गर्नुहोला, राम्रो हुन्छ। रोकिएका कामहरू सुरुवात गर्नका लागि बाहिरका वातावरणले केही प्रभाव त पार्न सक्छ, तर घरायसी केही समस्याहरू थिए, घरायसी विभिन्न कामहरू अड्किरहेको थियो, लामो समयदेखि गर्न भ्याउनु भएको थिएन भने त्यसलाई चाहिँ तपाईहरूले अगाडि बढाउन सक्ने दिन पनि हो। आफूले प्रयास गर्नुहोला, राम्रो हुनेछ र आज खुसी पनि मिल्नेछ। घर परिवारका सदस्यहरूसँग पनि आफूले खुसी साटासाट गर्न सक्ने सम्भावना रहनेछ। दाम्पत्य सम्बन्धमा पनि केही सुमधुरता आउन सक्ने सम्भावना रहनेछ। पहिले पहिले आफूले गरेका कामहरूको स्मरण हुन सक्छ। पहिले पहिले आफूले नाफा कमाएको चाहिँ तपाईहरूले आजको दिनमा याद गर्न सक्ने सम्भावना रहन्छ र यसले चाहिँ अलिकति केही दुखी पनि बनाउँछ कि अहिलेको समयमा आफूले काममा खट्न नसक्दा भन्ने खालको दिन पनि हो। आफूले कुनै पनि काममा खट्नुहुन्छ, सासाना क्रियाकलापहरूमा खट्नुहुन्छ, तपाईहरू चाहिँ श्रमिक वर्ग हुनुहुन्छ भने तपाईहरूको राम्रो दिन हो। आजको दिनमा तपाईहरू प्रशंसित हुन सक्नुहुन्छ आफूले गरेको कामबाट र तपाईहरूको कामको मूल्याङ्कन पनि हुन सक्छ भन्ने हो। तर यो तपाईहरूको स्थिति अनुसार, तपाईहरूको परिस्थिति अनुसार, तपाईहरूको स्थान अनुसार पनि यो फल मिल्ने हुन्छ। तपाईहरू काममा खटिराख्नु भएको छ भने आजको दिनमा विभिन्न समस्याहरूलाई हल गर्न सक्ने दिन हो। चाहे पारिवारिक समस्या होस्, चाहे तपाईहरूले चाहिँ अलिकति छरछिमेकीसँगको समस्या होस्, यो हल गर्ने प्रयत्न गर्दा राम्रो हुन्छ। मान सम्मान र प्रशंसामा चाहिँ केही न केही वृद्धि हुन सक्छ। धार्मिक कृत्यहरूमा अभिरुचि बढ्न सक्छ भन्ने खालको दिन देखिन्छ। तर उत्तिकै तपाईहरूमा डर र त्रास पनि रहन्छ। अलिकति बेलुकाको समयमा बाणीमा कन्ट्रोल गर्नुपर्छ। थोरै रिस रागमा वृद्धि हुन सक्छ। त्यस कारणले गर्दा आफू विवादमा पर्न सक्ने सम्भावना पनि रहन्छ। अलिकति दिन ढल्किँदै जाँदा बेलुकाको समयमा चाहिँ हुन त आज तपाईहरूले चाहिँ आफूमा आँट र हिम्मत बढेको महसुस गर्न सक्ने दिन हो र दाजुभाइ आदिका कुनै पनि समस्यालाई हल गर्नका लागि आफूले रुपैयाँ पैसा खर्च गर्नुपर्ने अवस्था पनि आउन सक्छ। आजको दिनमा स्वास्थ्यमा तपाईहरूले अलिकति ज्यादा सचेत हुनुभयो भने राम्रो रहनेछ। विशेष तपाईहरूले खानपानमा अलिकति विचार पुर्याउनु होला र स्वास्थ्य राम्रो होस् भन्नका लागि र सकारात्मक सोच आओस् भन्नका लागि र आफूले गरेका केही कामहरूमा चाहिँ सहजता प्राप्ति होस् भन्नका लागि निलो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई विशेष राम्रो हुन सक्ने सम्भावना रहनेछ। र तपाईहरूले चाहिँ आजको दिनमा पूर्व दिशातिरबाट कार्यको थालनी गर्ने प्रयत्न गर्नुहोला। यो भयो भने राम्रो हुन्छ। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले आजको दिनमा अलिकति ज्यादा खट्नुपर्ने दिन पनि देखिएको छ। आफूले चाहिँ साथीभाइ आदिको कुराहरू सुन्नुपर्ने दिन पनि हो। तपाईहरूले आज तपाईहरू चाहिँ स्टुडेन्ट वर्ग आदिले अलिकति सरसफाइमा ज्यादा ध्यान दिनुपर्ने दिन देखिएको छ। तपाईहरू चाहिँ जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने सतर्क रहनुपर्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि तुला राशि रहनेछ। इष्ट देवता काल भैरव, कार्य सिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लिब्रा तुला राशि,
यदि तुला राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आफूले कुनै पनि बनाएका योजनाहरूलाई गोप्य राख्नु राम्रो हुन्छ। आज तपाईहरूले चाहिँ छिटो सार्वजनिक गर्नुभयो आफूले बनाएका योजनाहरूलाई अथवा आफूले अलिकति ज्यादा बोल्ने काम गर्नुभयो भने तपाईहरूका महत्त्वपूर्ण कुराहरू फुत्किन सक्छ, जस कारणले गर्दा आफूले भोलिका दिनमा कामहरू बनाउन अलिकति गाह्रो पर्न सक्ला। यसलाई विशेष ध्यान दिनुपर्छ। आजको दिनमा आफूले ज्यादा आत्तिनु हुँदैन, डराउनु हुँदैन र कुनै पनि काम गर्न ज्यादा हतार पनि गर्नु हुँदैन। उसो त आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था पनि हो। आज तपाईहरूले चाहिँ अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक भएका कारणले गर्दा सामान्य तपाईहरूको मन कमजोर हुन सक्ने सम्भावना भए तापनि आफूले चाहिँ कोही न कोही व्यक्तिहरूबाट चाहिँ हौसला प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। अरूले चाहिँ आफूलाई अलिकति आँट दिन सक्छन्, यो भयो भने केही राम्रो पनि हुन सक्छ। राम्रा र नराम्रा दुवै प्रकारका समाचारहरू आफूले सुन्न सक्ने सम्भावना देखिएको छ।
सानातिना गरायसी समस्याहरू देखा पर्न सक्छ, तर पनि नआत्तिनुहोला। आज बाणीमा कन्ट्रोल गर्नुपर्छ। ज्यादा विवाद पर्न सक्ने सम्भावनाहरू पनि रहन्छ, तर समस्याको तुरुन्त सुलह हुन्छ भन्ने खालको दिन देखिएको छ। दैनिकीमा खासै फरक पर्ने स्थिति पनि छैन। आजको दिनमा आफूले चाहिँ दैनिक व्यवहार चलाउनका लागि अथवा आफ्नो घर परिवारका सदस्यहरूलाई चाहिँ आफूले उनीहरूको इच्छा पूर्ति गरिदिनका लागि कसैबाट ऋण नै काट्नुपर्छ भन्ने स्थिति पनि होइन, तर कता हो कता आफ्नो जीवनस्तर उच्च मजबुत बन्छ भन्न पनि अलिकति गाह्रो छ। अहिलेको समय र परिस्थिति अनुसार काम गर्न अलिकति खट्न अलिकति गाह्रो त पर्ला, बाहिरका वातावरणमा भिज्न गाह्रो पर्ला, तर तपाईहरूले चाहिँ केही न केही योजना चाहिँ बनाउनुहोला। आजको दिनमा भोलिको दिनमा म यो काम गर्छु भन्ने सोचका साथमा कुनै पनि योजना बनाउनुहुन्छ, कोही पनि पार्टनरहरूलाई आफूले साथमा लिनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्छ। आज तपाईहरूले चाहिँ जीवनसाथीसित भएका वैचारिक मतभेद आदिलाई विशेष हल गर्ने प्रयत्न गर्नै पर्छ र प्रेमी प्रेमिकाले पनि यही कुरालाई विचार पुर्याउनुहोला। आज तपाईहरूले चाहिँ विशेषतः कहीँ प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ तपाईहरू भने सामान्य तपाईहरूले लाभ लिन सक्नुहुन्छ आफ्नो काम धन्दाबाट चाहिँ, तर रुपैयाँ पैसा आदिको कारोबारबाट भने तपाईहरू चाहे स्वदेशमा भए पनि चाहे विदेशमा भए पनि आफू फस्न सकिएला, त्यसमा विचार पुर्याउनुपर्छ। अनावश्यक विषयमा आफूले नजानेका कुराहरूमा आफूले अगाडि बढ्नु राम्रो हुँदैन। विवादबाट आफू टाढिनुपर्छ। सवारी साधन आदिको प्रयोग गर्दा विशेष होस पुर्याउनुपर्छ। दण्ड जरिमानामा पर्न सकिएला। तपाईहरूले आजको दिनमा गुलाबी रङको ज्यादा प्रयोग गर्नु राम्रो हुन्छ। उत्तर दिशातिरबाट कार्यको थालनी गरे तपाईहरूलाई विशेष राम्रो हुन्छ। स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने दिन देखिएको छ। छात्र छात्रा आदिले पनि आजको दिनमा अलिकति घर परिवारका सदस्यहरूको चाहिँ स्वास्थ्यका बारेमा केही चिन्ता लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। सन्तति आदिले पनि अभिभावक वर्गको चाहिँ स्वास्थ्यका हिसाबमा तपाईहरूले अलिकति कहीँ न कहीँ समस्या झेल्नुपर्छ कि भन्ने स्थिति चाहिँ हो। आजको दिनमा तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने थोरै विचार पुर्याउनुहोला। शुभ अङ्क 8 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा उत्तर। सहयोगी राशि कन्या राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
यदि वृश्चिक राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा भौतिक वस्तु तथा विलासी सामानको प्रयोग गर्ने सोच तपाईहरूमा आउन सक्ने सम्भावना देखिएको छ र अरूको मन तपाईहरूले आफूतिर आकर्षित गर्न सक्ने सम्भावना पनि देखिएको छ। यसरी आफूले केही सामानहरूको प्रयोग गर्नुहुन्छ भने विशेषतः आजको दिनमा आफ्नो मन सामान्य चाहिँ रमाउन सक्छ। दुःख पीडा आदिमा अरू परेको देख्दा देख्दै पनि आफूले चाहिँ अरूलाई सहयोग गर्न अलिकति सकिँदैन कि भन्ने खालको दिन हो। मन त हो, तर मन भएर पनि आज आफूलाई कहीँ न कहीँ बाधा पर्न सक्ने सम्भावनाहरू चाहिँ रहनेछ। उसो त आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था पनि हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था पनि हो। सामान्य कहीँ न कहीँबाट आफूले सहयोग प्राप्त गर्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा गरिएको प्रयासमा आफू सफल बन्न सक्ने सम्भावना रहनेछ। ज्यादा आत्तिनु हुँदैन। सानो दुःख पर्दा धेरै आफूले आत्तियो भने चाहिँ फेरि आफूलाई केही न केही भरेका दिनमा गएर नराम्रो होला। विशेष तपाईहरूले चाहिँ तर्क वितर्क र विवाद आदिबाट पनि जोगिनुपर्ने दिन देखिएको छ। आज छलफल आदि कोही पनि व्यक्तिहरूसँग सानातिना कुराहरूमा गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज पढाइ लेखाइमा रहने छात्र छात्रा आदि तपाईहरू चाहिँ प्रवास क्षेत्रमा हुनुहुन्छ भने र प्रवास क्षेत्रमै बसेर पठन पाठनमा खटिराख्नु भएको छ भने दिन खासै खराब होइन, तर स्वदेशमा रहने व्यक्तिहरूले चाहिँ पठन पाठनबाट निष्क्रिय रहनुपर्ने दिन देखिएको छ। आजको दिनमा अभिभावक वर्गलाई कामधन्दा आदिमा सामान्य सघाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। आजको दिनमा तपाईहरूले चाहिँ केही न केही भाग्यशाली बन्नका लागि आफूले कसैलाई दिनुपर्ने सहयोग दिएर अगाडि बढेको चाहिँ राम्रो हुनेछ। विशेषतः आजको दिनमा तपाईहरूले धर्म कर्मप्रति केही आस्था राख्नुपर्ने दिन पनि देखिएको छ। प्रणय सुखका लागि आजको दिन केही अनुकूल चाहिँ देखिएको छ। आज प्रेम सम्बन्ध तपाईहरूका लागि प्रगाढ बन्न सक्छ। तपाईहरूको चाहिँ सम्बन्धमा केही न केही निखारता आउन सक्छ भन्ने दिन पनि हो। विपरीत लिङ्गीय पात्रबाट केही साथ र सहयोग मिल्न सक्छ। पराक्रम तपाईहरूमा बढ्न सक्छ भन्ने खालको दिन देखिएको छ।
आजको दिनमा आर्थिक स्थिति कता हो कता मजबुत हुन त अलिकति गाह्रो पर्ला, तर पनि दैनिकी आफूले चलाउन सकिन्छ भन्ने खालको दिन हो। आज तपाईहरूले कतै लामो दूरीका यात्राहरूलाई चाहिँ स्थगित गर्न सक्नुहुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। सुन्तले रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। यसरी अगाडि बढे तपाईहरूको शरीर मजबुत हुन्छ, तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने हो। र पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरूका लागि आजको दिनमा राम्रो हुनेछ। विशेष धार्मिक क्षेत्रमा चाहिँ तपाईहरू खटिरहने व्यक्ति हुनुहुन्छ भने आजको दिनमा अलिकति व्यस्त रहनुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। विशेष तपाईहरूले चाहिँ अरूको भलाइका लागि काम गर्नुपर्ने दिन देखिएको छ। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले सामान्य लाभ लिन सक्ने सम्भावनाहरू पनि रहनेछ भने आज तपाईहरू राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि सामान्य केही न केही हिसाबमा लाभ लिन सक्ने दिन चाहिँ देखिएको छ अथवा अरूको सहयोग मिल्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि धनुराशि, इष्टदेवता भगवान शिवजी, कार्य सिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज खानपान र आहार विहारमा विशेष सतर्क रहनुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। आज स्वास्थ्यमा हलुका असर पर्न सक्ने सम्भावना पनि देखिन्छ। यसो पनि रहँदा आत्तिनु पनि हुँदैन। ज्यादा डराइयो भने, ज्यादा आफूले चिन्ता लियो भने झन कमजोरीमा आफू परिन्छ। त्यसैले आत्मबल र हिम्मत बढाउने प्रयत्न गर्नुहोला। दुःख कष्ट आदिलाई सहन गर्ने बानी परिसकेकाहरूले आजको दिनमा विशेषतः अरूलाई साथ दिएर अगाडि बढ्नुपर्ने दिन देखिएको छ। आज आर्थिक काम गर्दा सामान्य लाभ मिल्न सक्ने सम्भावना पनि देखिएको छ। उसो त तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था पनि हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट चाहिँ प्राप्ति भइरहेको अवस्था पनि छ। अन्य ग्रहको स्थिति हेर्दा अलिकति सामान्य तपाईहरूलाई राम्रो मात्रै हो। त्यसैले सामाजिक र व्यावहारिक आदि विभिन्न उपलब्धिहरू हासिल हुन सक्ने सम्भावना भए तापनि भित्री कता कता सन्तुष्टि चाहिँ मिल्दैन कि भन्ने खालको दिन देखिएको छ। आजको दिनमा आफूले चाहिँ विशेषतः कुनै पनि झै झगडा आदिमा मुसिनु राम्रो हुँदै हुँदैन। पटक्कै आज तपाईहरूले चाहिँ कोही पनि व्यक्तिहरूसँग विवाद गर्नु राम्रो हुँदैन। ज्यादा तर्क वितर्क आफ्नो पर्न सक्छ। आज तपाईहरूले चाहिँ कसैलाई निर्णय दिनुभन्दा अगाडि चाहिँ निकै सोच्नुपर्ने दिन हो। अब तपाईहरूले विशेषतः कुनै पनि कृषक वर्ग हुनुहुन्छ, कृषि क्षेत्रमा खट्दै हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने सम्भावना रहनेछ। आजको दिनमा बन्द व्यापार आदिको क्षेत्रबाट चाहिँ लाभ लिन अलिकति कठिन पर्न सक्छ, तर गुपचापमा आफूले केही न केही काम गरिराख्नु भएको छ भने सामान्य लाभ पनि हुन सक्छ कि भन्ने स्थिति चाहिँ हो। तर तपाईहरूले विशेषतः नियम र अनुशासनको उल्लङ्घन चाहिँ नगर्नुहोला। आफूले चाहिँ सही हिसाबमा अगाडि बढ्नुभयो भने मात्र तपाईहरूले कमाएको धनको पनि सही सदुपयोग हुन सक्छ भन्ने हो। आजको दिनमा असन्तुष्टि र छटपटी बेलुकाको समयमा बढ्न सक्ने सम्भावना रहनेछ। तपाईहरूमा चाहिँ रिस र रागमा केही न केही वृद्धि हुन सक्ने सम्भावना रहनेछ। आज आफूले न्याय पाउन सक्ने दिन पनि हो हुनलाई विशेषतः तपाईहरूले चाहिँ कुनै न कुनै समस्याहरूलाई हल गर्नका लागि साथीभाइ आदिको साथ र सहयोग पनि लिन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले ज्यादा राम रमाइलोका लागि यात्राहरूमा निस्कनु राम्रो हुँदैन। कुनै इमर्जेन्सी काम छ भने त सामान्य राम्रो होला, तपाईहरूको यात्रा त सफल हुन सक्छ, तर उत्तिकै तपाईहरूले चाहिँ सावधान रहनुपर्छ। डर र त्रासहरू तपाईहरूमा रहन सक्छ भन्ने पनि हो। र विशेषतः प्रेमी प्रेमिकाका लागि दिन राम्रो मान्न सकिन्छ। तपाईहरूमा चाहिँ केही न केही सामिप्यता बढेर जान्छ। पति पत्नी बीचमा चाहिँ अलिकति तपाईहरूले बाणीमा कन्ट्रोल गर्नुभयो भने राम्रो हुनेछ। आजको दिनमा हलुका रातो रङको प्रयोग गरिदिनु भयो भने तपाईहरूको अशुभतामा कमी भएर जान्छ र तपाईहरूलाई अरूले हेर्ने दृष्टिकोण पनि राम्रो हुन्छ भन्ने खालको दिन हो। तपाईहरूले चाहिँ आज धर्म कर्मप्रति ज्यादा आस्था राख्नुपर्ने दिन हो। विद्यार्थी वर्गले अलिकति ज्यादा सोचेर काम गर्नुपर्ने दिन देखिएको छ। आजको दिनमा विशेष तपाईहरूले चाहिँ खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले सतर्क रहनुपर्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हलुका रातो रङ रहनेछ। शुभ दिशा दक्षिण। सहयोगी राशि वृश्चिक राशि रहनेछ। इष्ट देवता माता सरस्वती, कार्य सिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज बिग्रन लागेका कामहरू बनाउन सक्ने दिन तपाईहरुका लागि देखिएको छ। आजको दिनमा कर्म सिद्धिको समय हो, त्यसैले तपाईहरुले कुनै सानातिना कामहरूमा खट्दै हुनुहुन्छ, घरायसी काम धन्दा आदिमा खट्दै हुनुहुन्छ, अरूको उपकारका लागि खट्दै हुनुहुन्छ भने दिन खासै खराब चाहिँ देखिएको छैन। आज अध्यात्म र दर्शनका विषयमा तपाईहरु ज्यादा आकर्षित हुन सक्ने सम्भावना रहनेछ। बलभन्दा बुद्धिको उपयोग गर्ने व्यक्तिहरूले ज्यादा लाभ लिन सक्ने सम्भावना रहनेछ। ज्ञान गुणका क्षेत्रमा तपाईहरुको चाहिँ केही न केही आकर्षण बन्न सक्ने सम्भावना रहनेछ। घरमै बसेर भए पनि केही नयाँ गर्ने सोच गर्नुहोला। आज तपाईहरुले केही नयाँ ज्ञान गुणका क्षेत्रमा चाहिँ अगाडि बढ्ने प्रयत्न गर्नुहोला, नयाँ ज्ञान लिने प्रयत्न गर्नुहोला। यो भयो भने राम्रो हुनेछ। आफ्नो क्षमता प्रदर्शन गर्न सक्ने दिन हो। तपाईहरुले चाहिँ विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि तपाईहरुले आफ्नो पठन पाठनबाट निष्क्रिय रहे तापनि आज घरेलु काम धन्दा आदिमा अलिकति खट्नुपर्ने दिन देखिएको छ। आफूले स्याबासी पाउन सक्ने सम्भावना पनि रहनेछ। अभिभावक वर्ग प्रसन्न बन्न सक्ने सम्भावना हो आजको दिनमा। तर स्वास्थ्य चिन्ताले पनि उत्तिकै सताउन चाहिँ सक्छ, यसमा तपाईहरुले विचार पुर्याउनुपर्छ। आत्मबल अझ तपाईहरुले बढाउनु पर्ने दिन देखिएको छ र मात्र तपाईहरुलाई सन्तुष्टि मिल्छ भन्ने खालको दिन हो। कल्पना र भावुकतालाई व्यवहारमा उतार्नका लागि आजको दिन केही न केही उत्कृष्ट पनि मान्न सकिन्छ। आफू अलिकति ज्यादा भावुक बन्न सक्ने सम्भावना पनि रहनेछ भने आजको दिनमा तपाईहरु प्रवास क्षेत्रमा हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने सम्भावना चाहिँ देखिएको छ। हुन त तपाईहरुले चाहिँ घर परिवारका सदस्यहरूको ज्यादा याद गर्नुपर्ने, उनीहरूको कष्टलाई सहन गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ र विशेषतः आज अरू कोही दुःखमा परेका छन् भने उनीहरूलाई सहयोग गर्न तपाईहरू तम्सिनुहुन्छ। यो नै तपाईहरूको के हो, महानता हो। विशेषतः तपाईहरूले चाहिँ आजको दिनमा दैनिक गुजारा चलाउनका लागि चाहिँ आफूलाई पूर्ण हम्मे हम्मे परेको महसुस गर्नुहुन्न। आज बन्द व्यापार आदिबाट धेरै कता कता लाभ लिन चाहिँ निकै गाह्रो पर्न सक्छ। तर प्रेमी प्रेमिकाका बीचका समस्याहरू हल हुन सक्छ। तपाईहरूले धोका बारम्बार खाइराख्नु भएको थियो भने पनि आजको दिनमा त्यसलाई चाहिँ तपाईहरूले केही सुधार गर्न चाहनुहुन्छ, समस्याहरू छन्, समस्याहरूलाई सुधार गर्न चाहनुहुन्छ भने दिन राम्रो मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले चाहिँ हरियो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने शरीर पनि मजबुत हुन्छ, विशेष तपाईहरूलाई राम्रो पनि हुँदै जान्छ। अनि पूर्व दिशातिरबाट कार्यको थालनी गर्नु नै तपाईहरूका लागि आजको दिनमा राम्रो हुनु हो। र विशेष आज सन्तति आदिका समस्याहरूलाई अभिभावक वर्ग आदिले अलिकति बुझेर अगाडि बढ्नुपर्ने दिन पनि देखिएको छ। राजनीतिक प्रभाव तपाईहरूलाई पर्न सक्छ, राजनीतिक क्षेत्रमा केही ध्यानाकर्षण बन्न सक्छ भन्ने खालको दिन पनि देखिन्छ भने आजको दिनमा तपाईहरूले चाहिँ कुनै पनि खेलकुद क्षेत्रमा खटिराख्नु भएको छ भने सम्हालिएर अगाडि बढे सामान्य लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। उसो त आजको दिनमा पशुपालन आदिका क्षेत्रमा रहने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। आत्तिनु चाहिँ हुँदैन। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईले चिताएको काममा केही अप्ठ्यारा र चुनौतीहरूको सामना गर्नु परे तापनि आत्तिनु चाहिँ हुँदैन। आजको दिनमा बिस्तार बिस्तार गरेर तपाईहरूले लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। तर दिनको सुरुवातमा भने तपाईहरूको शरीरमा केही आलस्य जाग्न सक्ने सम्भावना देखिएको छ। आज प्रतिफल प्राप्त नहुने क्षेत्रमा लगानी हुन सक्छ। तपाईहरूले अलिकति डर राख्नुहोला। आज बिल्कुल नयाँ क्षेत्रमा लगानी गर्नु तपाईहरूका लागि त्यति राम्रो चाहिँ हुँदैन। आज तपाईहरूले देश परदेशमा रहने व्यक्तिहरूले अलिकति ज्यादा सचेत भएर सकारात्मक सोचेर आफ्नो काममा खट्नुपर्ने दिन पनि देखिएको छ र मात्र सकारात्मक फल प्राप्त गर्न सकिन्छ। आजको दिन त्यति गतिलो होइन, त्यसैले अनावश्यक दौडधुप हुन सक्ने सम्भावना पनि रहनेछ। यसो भनिरहँदा फेरि ज्यादा आत्तिनु, ज्यादा चिन्ता लिनु पर्ने पनि होइन। तपाईहरूले आज आत्मबल बढाउनुपर्छ, हिम्मत गर्नुपर्छ भन्ने खालको दिन हो र नियम पनि पालना गर्नुपर्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। आज किसिम किसिमका चुनौतीहरू देखा पर्न सक्ने सम्भावना पनि रहनेछ। घरायसी सम्बन्धलाई सुधार गर्नुपर्ने दिन हो। घर परिवारका सदस्यहरूको चाहिँ समस्याहरूलाई हल गर्नका लागि रुपैयाँ पैसा आदि आफूले खर्च गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। पुराना कामहरू छोड्न सक्ने सम्भावना रहनेछ। गर्दै भन्दै आइरहेका कामहरूलाई टक्क छोड्दाखेरि चाहिँ भित्र कता कता तपाईहरुलाई नरमाइलो लाग्न सक्छ। आज बन्द व्यापार आदिको क्षेत्रबाट कता कता लाभ मिल्न निकै गाह्रो पर्नेछ। हुन त आज आमाको सहयोग लिनुभयो अथवा मातृपक्षको आशीर्वाद लिनुभयो भने तपाईहरुका अशुभतामा केही कमी चाहिँ हुन्छ, सामान्य राम्रो पनि हुन सक्छ। तर आज तपाईहरुले लामो दूरीको यात्रा होस् अथवा छोटो दूरीको यात्रा होस्, यसबाट बच्नुपर्ने दिन पनि देखिएको छ। ज्यादा तपाईहरुले अलिकति काहीँ पनि कुनै पनि क्षेत्रलाई लिएर चाहिँ त्यसलाई इङ्कित गरेर चाहिँ आफूले ज्यादा चिन्ता लिनु हुँदैन। आज जग्गा खरिद बिक्री आदि गरिरहने व्यक्तिहरूका लागि सामान्य मात्र दिन राम्रो मान्न सकिन्छ। आफूले कुनै पनि सवारी साधन आदि चलाउँदै हुनुहुन्छ, आफूले प्रयोग गर्दै हुनुहुन्छ भने आजको दिनमा अलिकति ज्यादा सचेत हुनुपर्ने दिन पनि देखिएको छ। कृषि क्षेत्रमा खट्दै हुनुहुन्छ, पशुपालनका क्षेत्रमा खट्दै हुनुहुन्छ भने तपाईहरूले सामान्य मात्र लाभ लिन सक्नुहुन्छ। आजको दिनमा तपाईहरूले निलो रङको ज्यादा प्रयोग गर्नुभए राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि यो कुरालाई विशेष मध्यनजर गर्न सक्नुहुनेछ। तपाईहरूले उत्तर दिशातिरबाट कार्यको थालनी गर्नु राम्रो हुनेछ। आज स्टुडेन्ट वर्गले चाहिँ आफ्नो पठन पाठन आदिबाट अलिकति निष्क्रिय रहेर चाहिँ घरका कामधन्दा आदिमा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। खेलकुद क्षेत्र तपाईहरूका लागि सामान्य मात्र राम्रो मान्न सकिन्छ। आज ज्यादा मेहनत पर्छ। आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले सोचे जस्तो अलिकति नहुन सक्छ। तपाईहरूले सबैलाई समेट्ने प्रयत्न गरेको राम्रो हुनेछ। आज शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मकर राशि रहनेछ। इष्ट देवता भगवान श्री गणेश, कार्य सिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 40% रहनेछ।
पाइसेस मीन राशि,
जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा मन तपाईहरूको अध्यात्मतर्फ आकर्षित हुन सक्ने सम्भावना देखिएको छ। आज साथी भाइ बन्धु बान्धव आदिले पनि आफूलाई राम्रो साथ र सहयोग दिन सक्ने सम्भावना देखिन्छ। आज दर्शनतर्फ पनि तपाईहरूको अलिकति मन ध्यान केन्द्रित हुन सक्ने सम्भावना देखिएको छ। आज कुनै पनि यात्राहरूमा निस्कनु तपाईहरूका लागि त्यति राम्रो हुँदैन, तर इमर्जेन्सी कतै निस्कनु पर्यो भने आफू सफल हुन सक्ने सम्भावना पनि रहनेछ। आज सामाजिक काममा केही दौडधुप हुन सक्ने सम्भावना रहनेछ। आज सबैलाई आफूले समेट्न सक्ने दिन पनि देखिएको छ भने मान पनि पाइन्छ कि भन्ने खालको दिन देखिन्छ। आज राज्य पक्षबाट तपाईहरूले चाहिँ सामान्य लाभ लिन सक्ने सम्भावना रहन्छ। राज्य पक्षसँग मिलेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूलाई विभिन्न अवसरहरू आउन सक्ने सम्भावना पनि रहनेछ। आज धार्मिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि समय राम्रो हो। धार्मिक कृत्यहरूप्रति अभिरुचि बढ्न सक्छ भने परोपकारका क्षेत्रमा तपाईहरूले आफ्नो समय र धन लगाउन सक्ने सम्भावना रहनेछ। विभिन्न उपहारहरू तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। उसो त आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था पनि हो। आफू अलिकति ज्यादा जागरुक बन्नुपर्ने दिन पनि देखिएको छ। देखिनलाई विशेषतः आजको दिनमा तपाईहरूले आफ्ना साथीभाइ आदिको मन जित्न सक्ने सम्भावना पनि देखिन्छ। प्रणय सम्बन्धमा केही सुधार आउनेछ। एक अर्कालाई सहयोग गर्न सक्नुहुनेछ। खोजमूलक विषयमा तपाईहरूको मन जान सक्ने सम्भावना रहनेछ। आम्दानी बढाउनका लागि केही कामहरू आफूले गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजको दिनमा आर्थिक स्थिति मजबुत पार्नका लागि केही उपाय गर्नुपर्ने दिन हो। कता हो कता आफू सफल हुन अलिकति गाह्रो पर्न सक्छ। आजको दिनमा अलिकति ज्यादा मनमा कुराहरू खेल्न सक्ने, शङ्का उपशङ्काहरू ज्यादा हुन सक्ने, डर र त्रास आफूमा ज्यादा रहन सक्ने सम्भावना पनि रहनेछ। विवादित विषयहरू भने तपाईहरूकै पक्षमा आउन सक्ने सम्भावना पनि रहनेछ। बोलिरहँदा अथवा केही काम गरिरहँदा दोस्रो व्यक्तिले आफूलाई साथ चाहिँ दिन्छन्, बोलीले अथवा धनले भए पनि भन्ने खालको दिन हो। आजको दिनमा तपाईहरूले चाहिँ गृहिणी वर्ग आदिले ज्यादा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्छ। घर गृहस्थका काम धन्दा आदिमा खटिरहँदा तपाईहरूलाई दिनभरि त त्यस्तो साह्रो खराब नहोला, तर बेलुकाको समयमा चाहिँ अलिकति विचार पुर्याउनुपर्छ। जीवन साथीसँग पनि आफूले अलिकति नयाँ कुराहरूमा चाहिँ छलफल गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजको दिनमा तपाईहरूले घिउ कलरको ज्यादा प्रयोग गरिरहनु राम्रो हुनेछ र पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा स्टुडेन्ट आदिले प्रवास क्षेत्रमा बसेर तपाईहरूले पढ्दै हुनुहुन्छ भने सामान्य राम्रो दिन हो। स्वदेशमा भने आफ्नो पठन पाठन आदिबाट आफू अलिकति बाहिर रहेर चाहिँ अथवा तपाईहरूले घर परिवारका सदस्यहरूसँग बसेर चाहिँ आफूले कुनै न कुनै काममा घर परिवारका सदस्यहरूलाई लगाउनु पर्ला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा पश्चिम, सहयोगी राशि मेष राशि, इष्ट देवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्ष आजको राशिफल लिएर आएँ, कस्तो लाग्यो? म टिका पौडेललाई बिदा दिनुहोस्। जय श्री राम।